रातको 3 र 3 बज्यो। दमक-२ स्थित दमक-२ भालुखुरी यहाँ हात्ती आएर खेदाउँदै सुरक्षाकर्मी प्रहरीहरू पनि आएको छ र स्थानीय सबै मिलेर यहाँ हात्ती खेदाउँदै गरेको रातको 3 बजे दमक-२ भालुखुरी। अहिले त्यहाँ नजिकै कोला खाइराखेको छ हात्तीले। नजाने रहेछ हौ यो त।
यसलाई ढुङ्गा नलाई त काम भएन।
हात्ती खेदाउनलाई यहाँ सुरक्षाकर्मी प्रहरीहरू पनि आउनुभएको छ र स्थानीयहरू सबै मिलेर यसरी आगो बालेर हात्ती खेदाउँदै गरेको रातिको 3 बजिसकेको छ। हात्ती अलिक अटेरी रहेछ, अब कोला खाइराखेको छ, भाग्दै छैन, घुमाउँदै खाँदो रहेछ।
त्यो त बोटै खायो, भोक लागेको छ पुरै नि, बोटै खायो फालो।
ल्याम्कीले माखामा टर्च बाल्दै बाल्दै ल्याम्कीले बाल्नु त
भोक लागेकै रहेछ नि। अघि त्यत्रो तल खाँदा पनि ऊ भएन रहेछ नि,
अघाउँदैन नि, अस्ति तल रातभरि खायो त यता हाम्रो गाउँतिर
अघाउँदैन रहेछ नि।
12 बजीदेखि 6 बजीसम्म खायो। कति घन्टा खायो हिसाब गर्नु त, हिँड्दै खाँदै हिँड्दै खायो।
आमामामा,
भाइ नहान न हौ।
नहान न भाइ।
नहानु है ढुङ्गा चाहिँ,
आँखामा लाग्यो भने कुदाउँछ यतै।
फेरि रिसायो भने त सकिँदैन,
भेट्छ नि हामीलाई।
भेटिहाल्छ नि।
अब हेर्नु न माथिबाट पनि टर्च लाइट
हाम्रो चाहेर पहिला उसियो कि पहिला हुन्छ
त्यो कसरी निकाल्छ हौ त्यो नि?
हल्लाउँछ भिटामिन।
पर्दैन, नबाल्नु अब होस्।
यो
किन भाजे?
बेल्लाङ्गीमा नि केराघारी के के नरोपिकन यता आउँदैन, 2-4 बिघा नि त्यो बिचमा नि कि त सफा गर्नुपर्छ जङ्गल पुरै, बर्खै नहुने
त्यहाँ रोप्नै पर्छ हौ त्यो बेलडाङ्गी। हम्से धुम्से वन सामुदायिक वनभित्र
पुरै देखिने गरी नि मसिनो झाडी सबै फाल्नुपर्छ।
रोप्नु पर्छ।
यसले त्यो नसकुन्जेल हिँड्दैन यो।
ढुकुरले पनि थाहा पायो,
ए अघाएकै पो रहेछ त।
कत्रो मुख पायो नि त।
अघाएको छैन रहेछ।
उकालो झार्दैछ।
अब यो छोड्दैन नि ढलाएको त, ढलाएको छोड्दैन होइन
र बिहानसम्मै हो नि,
ढलाएको होइन, यो सबै सक्छ।
हो?
बिहानसम्म खान्छ नि त।
अब यो तल सबै सकेर त हिँड्यो त अनि नसकुन्जेल हिँडेन।
ए
कति 2 बजे सर? 2 बजे हो नि,
नाको 3 बज्नु आँट्यो नि।
3 बज्यो नि।
त्यसो पो गर्दो रहेछ त ऊ।
3 घन्टा 3 घन्टा भइसक्यो घुमेको नि।
खाना पायो कि यसले? अब यो टोल छोड्दैन यसले कुनै बेलामा, जहिले आउँछ।
यसको भोलि दुखेछ, धेर खाएर हो कि अस्ति कि
अझै अगाएकै छैन होला।
म त यहाँ खोरमा एक लाइन कोला खालखालको रोप्ने विचार गरेको, अब नरोप्ने हो,
नरोप्नु खोला रोप्नु।
कोला रोप्छ, कोला रोप्नु हुँदैन क्या छिटो छिटो।
हुँदैन रहेछ।
अरूभन्दा पनि यो
उखु चाहिँ रोपेको अघि खाइहाल्यो,
हात्ती सानो रहेछ, ठुलो
कुरा के राखेको
उखु त भ्यायो नि।
पोलपरा निक्लिने ठुलो ठुलो हात्ती चाहिँ अचेल देखिँदैन।
मान्छेले पो खायो हात्तीको साटो त,
मान्छेहरू मान्छेले खाँदैछ।
कहाँ मान्छेले समेत उखु लगेर खाएछ क्या यहाँ तल।
हात्तीले छोडेको रहेछ।
छोडेको थिएछ।
त्यो साइरन भन्ने त भाग रहेछ है।
मान्छे पनि त भिटामिन खानु पर्यो नि, कराउँदा कराउँदा सुरु
हेत्तेरिका।
ढुङ्गा पर्छ।
होस् होस्, खाओस् है, नहान्नु ल भाइ, नहान्नु नहान्नु।
अन्त यस्तै कस्तो ल्याङ गरेको लाग्दैन बाटोमा त।
धानै खाइसकेको छैन, अझै खाँदैछ धान। एक बोरा धान खान त थुप्रै टाइम पो लाउँदो रहेछ त अहिले त।
ए धेर खाँदैन नि त।
थोरै पर्छ नि गाँस, खोराक कम्ती छ नि।
थोरै खान्छ। यत्रो छ यत्रो छ मुख अनि के मतलबै छैन, खाइरहेको रहेछ।
हो रहेछ नि त, अझै थुप्रै छ धान। ए थोरै तान्दो रहेछ नि त नि।
धान चाहिँ राखेर नजाँदो रहेछ नि, बोकेर हिँड्दो रहेछ नि त जाँदा त।
नहानु है नहानु ढुन्डा चाहिँ।
ढुङ्गा हान्नु भने ढुङ्गा हान्नुतिरै आउँछ क्या।
उयो म तँलाई अगाडि त माल तानौँ न हौ।
अब हान्छ।
धान हात्तीले धान खाँदैछ।
ओ भाइ लाइटरबाट
साइरन बजाएर भगाउँदा पनि भाग्दै छैन।
कस्तो खालको यो मुठा खोलिसकेन हौ।
राति आएको हात्तीले यसरी सिमल तरुल पनि क्षति पुर्याएको छ र कोला पनि यसरी खाएको छ। राति आएको हात्तीको तमासा, कोलाको बोट पुरै नष्ट गरेको छ यहाँ। यसरी कोला लडाएर खाँदो रहेछ। ठुलो हात्ती राति आएको थियो, त्यो आएको हात्तीले यसरी कोला क्षति गरेको छ। स्थान दमक-२ भालुखुरी। राति आएको हात्तीले यहाँ महेन्द्र दङ्गालको बाख्रा खोर भत्काएको छ। यसरी भत्काएको छ बाख्राको खोर। राति आएको हात्तीले बाख्राको खोर भत्काएको छ। राति आएको हात्तीले महेन्द्र दङ्गालको यो ग्वालीको छाना यसरी भत्काएको छ र भित्र स्टोर पनि अलिकति क्षति पुर्याएको छ र एक बोरा चापट पनि निकालेर खाएको छ यसरी भत्काएर। राति हात्तीले भत्काएर
उयो हेर न के
चापट निकालेर खाएको।
यहाँ त चापट। अनि यो त के हो? यता आइज त सबै।
मण्डला देखिस्।
राति आएको हात्तीले स्टोरबाट निकालेर चापट यहाँ लिएर यसरी पोखाउँदै खाएको। राति आएको हात्तीले यसरी कोलाको बोट ढलाएर क्षति पुर्याएको छ। दमक नगरपालिकाको वडा नम्बर 2 भालुखुडीमा राति आएको हात्तीले यसरी कोला ढलाएर, कोलाको बोट ढलाएर यसरी क्षति पुर्याएको छ।